नमस्ते सबैजनालाई, म हुँ सबिन थुलुङ राई र यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मलाई लाग्छ पछिल्लो पटक जो जो जोडिनु भएको छ यहाँहरूले मेरो दैनिकीहरू थाहा पाइसक्नु भएको छ होइन। जापानमा स्टुडेन्टले कस्तो दुःख गर्नुपर्छ र दैनिक जीवनमा के हुन्छ, मलाई लाग्छ मेरो भिडियो हेरेर यहाँहरूलाई धेरै कुरामा सहजीकरण भइरह होला। आज चाहिँ म नेपालबाट जो अबको अप्रिल इन्टेकमा जापान आउँदै हुनुहुन्छ यहाँहरूको लागि केही महत्त्वपूर्ण आफ्नो भनाइहरू राख्न चाहन्छु। अब त लगभग सिओई आउने बेला नि भयो है। अनि सिओई आइसकेपछि मनमा अनेकौँ खुल्दुली हुन्छ होइन, ए पार्टी दिने उ गर्ने हुन्छ होइन। सकेसम्म खर्च कम गर्नुहोला। सिओई आइसकेपछि के हुन्छ त प्रोसेस, अहिले नै तपाईँ रेडी हुनुहोला। सिओई आइसकेपछि तपाईँहरूले गर्नुपर्ने काममा एकदम र तरिकाले भनिरहेको छु, मैले केही लेखेको छैन, मैले जे जे सम्झिरहेको छु त्यही भन्दैछु। एनओसी बनाउनुपर्छ होइन, नो अब्जेक्सन सर्टिफिकेट चाहिँ शिक्षा मन्त्रालयले दिन्छ। त्यो चाहिँ तपाईँहरूले सानो ठिमी भक्तपुरमा गएर एनइबी कि के भन्छ त्यो एसई त्यो कार्यालयबाट लिनुपर्छ। त्यहाँ पुगेपछि थाहा भइहाल्छ। त्यसको लागि चाहिँ अनलाइन फर्म भर्नुपर्छ। अनलाइन फर्म आफैले पनि भर्न सकिन्छ, तर प्राय पोर्टलहरू बिजी हुन्छ, त्यसकारण कन्सल्टेन्सीकै एजेन्टबाट गरियो भने छिटो हुन्छ। जति छिटो एनओसी आयो त्यति छिटो चाहिँ जापानमा गाक्कोमा स्कुलमा फी भर्न सकिन्छ र जति छिटो फी भरियो त्यति छिटो चाहिँ तपाईँहरूले भिएफएस डेट लिन सक्नुहुन्छ। ल, तपाईँहरूले एनओसीको फर्म पनि भर्नुभयो अनि डेटको दिन गएर एनओसी पनि लिएर आउनुभयो। त्यसपछि तपाईँहरू ब्याङ्क जानुहुन्छ, ब्याङ्कमा फी जम्मा गर्ने हो, होस्टेल फी अनि त्यसपछि एक वर्षको फी। त्यो जम्मा गरिसकेपछि तपाईँहरूले भिएफएस डेट लिनुपर्ने हुन्छ। कोरोना महामारी जब सन् 2019 को अन्तिमबाट सुरु भयो, त्यसपछि विश्व लकडाउनमा गयो। त्यसकारण पनि जापान एम्बेसीले यति बेला फेस टु फेस इन्टरभ्यू लिँदैन। त्यसो भएको हुनाले तपाईँहरूले भिएफएस गर्नुपर्ने हुन्छ होइन। भिएफएसको फुल फर्म चाहिँ भिजा फेसिलिटेसन सर्भिस हो। यसको अर्थ तपाईँहरू अब इम्बेसीमा गएर इन्टरभ्यू दिनु परेन भिजाको लागि। भिएफएस अफिस चाहिँ छाया सेन्टरमा छ, काठमाडौँको ठमेलमा। तर त्यसको लागि पनि तपाईँहरूले भिएफएसको डेट लिनुपर्छ। त्यसको विभिन्न प्रोसेस छ। डेट पनि एजेन्टबाट लियो भने सजिलो हुन्छ। अनि कन्सल्टेन्सीको कुरा मानेर चाँडोभन्दा चाँडो भिएफएस लिनुपर्छ। भिएफएस अफिस गएर तपाईँले कन्सल्टेन्सीले भनेको सबै डकुमेन्ट बुझाएको 1, 2, 3 हप्ताभित्र भिजा आउँछ। लगभग जापानमा 100% यति बेला 100% जस्तै भिजा आइरहेछ होइन। तपाईँको हुनाले जापानमा भविष्य देखेर आउन चाहनुहुने तपाईँहरू सबैजनालाई जापानमा स्वागत भन्न चाहन्छु। अनि त्यसपछिको महत्त्वपूर्ण कुराहरू पनि सुन्नुहोला। सबै कुरा गरिसकेपछि भिजा आउँछ, मनमा खुल्दुली हुन्छ, खुसी हुन्छ होइन। धेरै खर्च गर्नु मन लाग्छ होला, तर धेरै खर्च नगर्नु, किनभने अधिकांश हामी मिडल क्लास फ्यामिलीहरू चाहिँ ऋणमा आएको हुन्छौँ, ऋणमै पार्टी खुवाउनु पर्ने हुन्छ क्या। त्यसो भएको हुनाले सकेसम्म कम बजेटमा साथीहरूलाई रमाइलो गराइदिए हुन्छ। यहाँ आउँदा तपाईँहरूलाई चाहिने भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भाषा। मेरो कुरा नगरौँ, म त 2 हप्ता मात्र पढेको मान्छे, कति गाह्रो भयो होला। हुन त अहिले पनि त्यति राम्रो छैन होइन, तर जे होस् लगभग बुझ्न सकिन्छ र अलिअलि फर्काउन सकिन्छ। भाषा भयो भने चाहिँ एकदम सजिलो, यता जाँदा नि भाषा, उता जाँदा नि भाषा होइन, कता जाँदा नि भाषा, अर्थात् जता गए नि भाषा जापानिज भाषा नै चाहिने हुनाले तपाईँहरूलाई बेनरी हुन्छ if you got some Nihongo skills. यहाँ फेरि इङ्ग्लिस नै चल्दैन है, इङ्ग्लिस बोलेको कसैले बुझ्नेवाला छैन यहाँ होइन। अनि गुगल ट्रान्सलेट गरेर मैले त काम चलाएको हो है अहिलेसम्म चाहिँ। र जस अहिले चाहिँ अलिअलि बुझ्न थालेको छु। भाषा भइदियो भने चाहिँ तपाईँलाई एकदम सजिलो, गाली पनि खानु पर्दैन काम गर्दा होइन। भाषा हुनेले बुझ्छ, अराएको त बुझ्छ नि त, अराएको बुझिसकेपछि गाली खानु पर्दैन। यताको फेरि स्याइनहरू उरुसाइ हुन्छ, तपाईँले भाषा बुझ्नु भएन भने यस्तो गाली दिन्छ, एक्सप्रेसनले नै होपलेस बनाइन्छ। भाषा भयो भने राम्रो ठाउँमा काम पनि पाइन्छ। भाषा भएको मान्छेले मेन्सिचु दिएरै जागिर पनि खानु सक्छ। मेन्सिचु भनेको यसो इन्टरभ्यू जस्तो होइन। अनि त्यही भएर N5 लेभलको सबै भोकाबुलरीहरू चाहिँ घोक्नु होला अहिलेदेखि नै। N4को पनि घोक्नु होला, जति घोको त्यति बुझ्न सकियो। यो पाटो यति नै। अब अर्को पाटो सपिङ गर्नु पर्यो नि त। जापानमा एकदमै जाडो हुन्छ, कम्तीमा चारवटा जति ज्याकेट ल्याउँदा फरक पर्दैन। चारवटा ज्याकेट, अनि त्यसपछि सकेसम्म लुगाहरू धेरै ल्याउनु होला, भाँडाकुँडा भन्दा पनि। भाँडाकुँडा नल्याउनु होला, म त भाँडाकुँडा यतै सस्तो छ भन्न चाहन्छु। अनि त्यो सकेसम्म दुईटा तन्ना ल्याएर आए नि हुन्छ, बेला बेला चेन्ज गर्दै लाउनुलाई आफ्नै ओछ्यान राम्रो देखिन्छ होइन। अरू त लगभग तपाईँहरूलाई थाहै होला के के ल्याउनुपर्छ के के ल्याउनु पर्दैन होइन, सबै नियमहरू थाहै होला। अरूको युट्युबबाट हेरेर पनि थाहा पाइहाल्नुहुन्छ होइन। अरूको हेरेर फेरि मेरोमा किन आउने भन्ने पनि होला। जे होस्, मलाई चाहिँ र कुराहरू भन्न मन लाग्छ। यसरी भन्यो भने तपाईँहरूलाई ओ रिलेट हुन्छ कि भन्ने कुरा हो। मैले चाहेको भए सबै डिटेलमा भन्न सक्थेँ खोजेर भए पनि होइन, तर मैले जति जाने त्यति भने। लुगाहरू मस्त ल्याउनु होला, नेपालकै लुगा राम्रो हुन्छ। यो चाहिँ मैले सिनमा प्राप्त गरेको फ्रीमा। ज्याकेट त मैले दुईवटा मात्रै ल्याएको थिएँ, यहीँ आएर पाँचवटा सिनमा फ्रीमा किनेको हो। त्यो सिन भने के हो, तेमु भने के हो, सबै आएर बुझिहाल्नुहुन्छ। सुरुमा भाषा बनाउनु होला, पोजिटिभ एटिट्युडका साथ आउनु होला। सुरुमै कमाइ नआउन सक्छ। स्टुडेन्ट लाइफमै कमाएर घरमा मस्त पठाउँछु भनेर सोच्नुभयो भने त्यो चाहिँ फेरि दिवा सपना मात्र हुनेछ। खासमा हामीले 28 घन्टा काम गर्ने हो। दुईटा ब्याङ्कमा काम गर्दाखेरि समस्या हुनसक्छ, नेपालै फर्काइदिन सक्छ जापानको इमिग्रेसनले 28 घन्टाभन्दा बढी काम गर्ने। धेरैले दुईटा ब्याङ्कमा काम गरिरहेका हुन्छन् होइन, अरूको लय लयमा लागेर दुईटा काम गर्ने, दुईटा ब्याङ्कमा काम गर्ने गर्दा घर फर्किनुपर्ने समस्या आउन सक्छ। बाँकी भनेको त बिस्तारै पढ्दै बुझ्दै अनि बिस्तारै ऋण तिर्दै अनि बिस्तारै वर्क लगाइसकेपछि बिस्तारै राम्रो हुन्छ क्या। चाँडै अत्तालिएर अहिले नै ड्याङडुङ कमाउँछु भनेर सोच्यो भने चाहिँ दुःख हुन्छ। अनि घर परिवारहरूले पनि पैसा कमाउन भन्दा पढ्नमा दबाब दिने। उसले एउटा काम गरेर 1,30,000-40,000 जापानिज येन कमाउँछ। 6 महिनाको फी तिरेर आएको छ भने 6 महिनापछि फेरि फेरि फी तिर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले सुरुदेखि नै पैसा बचाउँदै लग्ने अथवा सबै घर पठाइदिने, आफूलाई खान राख्ने, अनि फेरि त्यही पैसा चाहिँ अर्को 6 महिनाको लागि घरैबाट पठाइ माग्दा पनि सजिलै हुन्छ। जे होस्, फजुल खर्च नगरिकन घरमै पठाएर फेरि घरैबाट मगाए पनि राम्रो। तर अहिले नै सबै सारा ऋण तिरेर घरलाई पाल्छु भन्ने सोच चाहिँ बनाइयो भने पछि होपलेस बन्न सकिन्छ। कतिपय मानिसहरूले ह्यान्ड क्यास पाउन सक्छन्, लक्की मान्छे होइन, जसको आफन्तहरू चाहिँ यहाँ छन् उहाँहरूलाई सजिलो हुन्छ। तर जसको आफन्तहरू छैन एउटै कामले गुजारा गर्नुपर्ने हुन्छ। एउटा काम चाहिँ जापानमा जसले नै पाउँछ। तर तपाईँले गलत हरकतहरू देखाउनु भयो भने काममा चाहिँ रक्सी खाएर नजाने, झगडा गर्ने होइन गर्नुभयो भने चाहिँ फेरि कामबाट पनि निकाल्ने सम्भावना हुन्छ। काममा ठग्दा पनि निकाल्न सकिन्छ, खुबी हानिदिन्छ। कुबी भनेको घाँटी हो, कुबी हान्नु भनेको घाँटी गलत्याएर निकाल्नु हो कम्पनीबाट। काम ठगहरूलाई चाहिँ जापानमा मन पराउँदैन। त्यसैले त भनिन्छ टाइम is money. जापानमा समयलाई पैसा भनिन्छ क्या। पैसाको महत्त्व कति छ जीवनमा। एउटा कागजको डल्लो, यसले मान्छेलाई हिँडाउँछ, कुदाउँछ, उठाउँछ, बसाउँछ, रुवाउँछ।
हँसाउँछ, खुसी दिलाउँछ एउटा कागजको टुक्राले। किन त? किनभने पैसासँग शक्ति छ नि त। समय नै पैसा हो। अर्थात् तपाईँले काम ठग गरेर समय खेर फाल्नुभयो भने जापानले मन पराउँदैन। मैले सिकेको लेसनहरू यही नै हो। अब साइकल हाँक्न आउँदैन भने साइकल पनि सिक्नु होला है। हाम्रो सेन्दाईमा चाहिँ धेरै साइकल प्रयोग हुन्छ, अन्य सिटीको बारेमा त थाहा छैन। त्यही हो, N5 र N4को चाहिँ सकेसम्म मिनिङहरू घोकेर आउनु होला। मिनिङ बुझेपछि त यसले यो भन्नु खोजेको भनेर बुझिहालिन्छ नि, होइन र? ल, अनि अब सिओई पनि आइहाल्छ, भिजा नै आइहाल्छ, धेरै खर्च नगर्नु होला। आफूलाई चाहिने सामानहरू लिएर आउनु होला। अनि घर परिवारलाई बेला बेला कल गर्नु होला समय मिलाएर। अनि तपाईँको सपना नै घर परिवारको सपना हो भनेर पनि नबिर्सिनु होला। अनि जापानमा रक्सीहरू सस्तो छ है, रक्सी धेरै नखानु होला। चुरोट खाएर गरिब भएको मान्छेहरू पनि देखेको छु है, चुरोट महँगो छ, चुरोट पनि नखानु होला। त्यही हो, मैले भन्न सक्ने यति नै हो। जापानमा आउन चाहने अथवा जापान अब लगभग आउन लागेको भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु। भाइ बहिनी नै होला, म त 30 वर्ष लागिसकेँ। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला। ल, मन पऱ्यो भने जापानी भाषा पढिरहेको अरूलाई पनि सेउखाइ गरिदिनु होला, अर्थात् चिनाइदिनु होला, सब्सक्राइब गर्न लाउनु होला। Thank you, bye bye.